शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको चिठ्ठी आधुनिक रामलाई कथा सुनाउँदैछु, उहाँकै कल्पनाको महल पुस्तकबाट। तिमी आयौ जाइजुईको वासना लिएर, तिमी आयौ मनमा तरङ्ग लिएर, यतिखेर शरीर हलचल गराउन आयौ, तृष्णाको तापक्रम बढाउँदै आयौ। तिमीले जसरी मलाई सोचे पनि म वास्तवमा सीता पनि होइन, द्रौपदी पनि होइन। म अनगिन्ती इच्छा र चाहनालाई थाँती राखेर बाँच्न सफल नारी हुँ। तिमीले के सोच्यौ, के बुझ्यौ, मलाई थाहा छैन। मान्छे पटक पटक मर्छ, म पनि त्यसरी नै मरेको मान्छे। मलाई केहीको परवाह छैन। म इच्छा मृत्यु भएको मान्छे। तिमी त अघाउँदै उग्राउँदै गर्न सक्ने मान्छे, म त्यसभित्र परिन। मेरो इच्छा शक्ति नै सर्वमान्य छ। यदि तिमी मसँग अघाएको हौ भने मेरो घाँटी च्याप्प मस्तले च्याप्प र मारिदेऊ अनि भनिदेऊ ऊ त मरी भनेर अखबारमा संवेदना छापिदेऊ। सुख र दुःखको टन्टा नै साफ हुन्छ। बाटो सधैँ सफा हुनुपर्छ। यदि बाटो सफा छ भने के को डर मान्नु पर्यो र? तिमी डराइरहेका छौ। तर रुखमा चढाएर फेदमा रेत लगाउनु हुँदैन थियो। तिमीले लगाउँदैछौ। तिमीले रुख चढाउनु अगाडि भन्नु पर्थ्यो, मेरो हातबाट तिमी मर्न पनि सक्छौ भनेर। यो हो दोस्रो दर्जाको मित्रताको खेल। खेलमा भाग लिने कि नलिने खेलाडीको विचार हो। जित तिम्रो हुन्छ भन्दै रुख चढाएर फेदमा रेत लगाउनु पाप हुन्छ। यदि पाप र पुण्य भन्ने वस्तु छ भने एक दिन रमाउने मेरो चाहना थिएन। यो तिमीसँगको सङ्गत जिन्दगीको अन्तिम चाहना हुनेछ भन्ने सोचेको थिएँ। म सिधा मान्छे, माया छँदै छैन भन्ने मान्छे, तर तिम्रो सङ्गतले एकपटक फेरि मायामा विश्वास गरेको छु। थाहा छैन मायाबारे अब के हुँदैछ। मन सफा हुनुपर्छ। मनै त हो, सब थोक यसैमा अटाएको छ। मलाई कसैले झेल गरिरहेको छ। एउटी नारीको मनलाई बुझ्दै नबुझी फुटबल बनाएर कहिले यता कहिले उता गोल गर्न खोज्दैछ। आखिर बल त एउटै हो, गोडा जतिवटा भए पनि समयको मागलाई जे हुन्छ हुन्छ भनेर अगाडि आहुति दिन खोज्नु पनि त एउटी नारीको महानता मान्नुपर्छ नि। मलाई थाहा छैन घृताची, मेनका र रम्भाका कुरा, तिलोत्तमा र उर्वशीका कुरा, सुकेशी र मञ्जु घोषाको कुरा। म एउटा सरल शिष्ट नारी। म छल गर्न जान्दिनँ। जे देख्छु, जे बुझ्छु, जे यो मनले मनन गर्छ, म त्यही गर्छु। म सफा सफेदी धुलोको पोको झ्यालबाट बाहिर फ्याँक्ने पनि हुन्छु। सजाएर बैठकमा राखे पनि शोभा दिन्छ। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिन भने जस्तो। कुन जन्मको बदला लिँदैछौ? तिमीलाई कसले अधिकार दियो मलाई सजाय दिने? के बुझ्छ र किन बुझ्न खोज्छ मान्छे, अचम्म लाग्छ। मुखै हो, मैले के गरेको छु भनिदिएँ तिमीलाई, पुगिहाल्छ। मैले के भनेको छु र भने भइगयो। स्पष्ट पार्न आवश्यकता नै छैन। मलाई पनि मन पर्दैन अरूको चासोको कुरा। कसैले खरिदेको कुखुरा होइन खोरमा थुनिएर बाँच्नलाई। म स्वतन्त्र छु। आफैमा कुरा सफा हुनुपर्छ सिद्धान्त मिल्नलाई। मेरो सिद्धान्तले त्यही भन्छ। गोल गर्न खोजेको बल गोल पोस्टमै जान्छ भन्ने छैन। नाघेर अन्त पनि जान सक्छ, कतै टाढा पनि पुग्न सक्छ, गोलै हुन्छ भन्ने छैन। तर बलले लाग्दा भन्दा गोडाले लाग्दा पीडा हुन्छ यो मनलाई। मात्र त्यति फरक हो, सिधै गोल हान्ने कि घुमाएर। सिसा फुटाउँदा चोट आफैलाई लाग्छ, थाहा होला नि। मर्न लागेको मान्छेलाई अक्सिजन सुँघाएर एकपटक मर्नबाट बचाएर मृत शरीरलाई हेर्न चाहन्छौ तिमी। तिम्रो बुझाइमा जिन्दगी बागचाल हो, तर मेरो बुझाइमा जिन्दगी सिधा रेखा हो। बागचाल खेल कोन पारी खेल्न सक्छौ, तर जिन्दगीलाई कोन पारी अगाडि बढाउन मिल्दैन। सिधा रेखा तय गर्नुपर्छ। यदि सिधा रेखा तय गर्न सकिँदैन भने कि त्यो बाटोमा भड्खालो छ कि त पहिरो जाँदैछ भन्ने बुझ्नुपर्छ। बुझाइ आआफ्नो हो। अँधेरोमा राखेको डोरीलाई सर्प मान्ने कि डोरी, त्यो हेर्ने आँखामा भर पर्ने कुरा हो। डोरी हेरेर सर्प भन्दा पनि के हुन्छ र, सर्पलाई डोरी भन्दा पनि के हुन्छ र? जिन्दगी तिमीले भने जस्तो सजिलो पनि छैन, मैले सोचे जस्तो पनि छैन।
जिन्दगी बल हो। गोलपोस्टमा छिर्न पनि सक्छ, नछिर्न पनि सक्छ। अन्तमा तिमीले नामाकरण गरेको घृताची नभएपछि नि तिम्रो शुभचिन्तक हुँ। सधैँ सुखी देख्न चाहन्छु।